So welcome back to my new video साथीहरू। अहिले चाहिँ हामी बानेश्वरमा छौँ अनि भर्खर अहिले बिहानको 8 बजिरहेछ, अलिक ढिलै भइरहेछ। सो अहिले चाहिँ हामी किन यति बिहानै भेटेको भन्दाखेरि उसको मैले अस्ति नै मन्दिर जानुपर्छ पशुपति भनेको थिएँ। सो अब हामी पशुपति जान आँटिरहेको छौँ उसँग। अनि happy birthday by the way, फेरि पनि क्यामेरामा पनि। सो आज उसको बर्थडे हो। सो को कोलाई थाहा छ थाहा छैन ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला। अब चाहिँ हामी पशुपति जान्छौँ अनि पशुपति गएर अर्कै देखाउँछु। अनि सो अहिले चाहिँ हामी पशुपति आइसक्यौँ, अब हामी हिँड्दैछौँ। अनि बाई the way उसलाई के गिफ्ट दिएँ भनेर हेर्न मन छ भने चाहिँ हामी ठ्याक्कै पशुपति दर्शन गरेर आउँछौँ अनि देखाउनेछु। अनि त्यही हो न्यू के भयो तिम्रो चाहिँ कस्तो रहेछ?
के दिएको त्यस्तो? के दिएछ?
भयो के देख्छ भनौँ न त चाहिँ। सो आजको भ्लग चाहिँ यस्तै हुन्छ होला, मन्दिर गएको यताउतिकै सर्ट एन्ड स्विट भिडियो हुन्छ होला उसको बर्थडेको। अनि कति वर्ष पुग्यो तिमी?
भन्नुहुन्न यार।
30?
अँ यार।
म होइन बुढी हो नि ऊ त 5 वर्षले हेर्दा त यङ देखिन्छ ऊ त, हाइट पनि सानो छ त्यही भएर सेम बच्चै देखिन्छ।
हो हजुर।
होइन र?
हो हजुर।
त्यही भनेको।
केही भन्दैन।
सो अब हामी चाहिँ मन्दिर गएर हल्का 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 खिच्नेछु। अब काठमाडौँदेखि बाहिर हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने चाहिँ हेर्नु होला पशुपति, जति सक्दो खिच्नेछु म, त्यही हो। सो अहिले चाहिँ हामी ठ्याक्कै पूजाको सामान बोक लिएर हिँड्दैछौँ। तिम्रो फर्स्ट टाइम हो यसरी मन्दिर बर्थडेमा?
यसरी बोकेको।
मेरो त फर्स्ट टाइम होइन, म पहिले पहिले मेरो सानोदेखि नै मामुले होइन बर्थडेमा जुन होस् जे होस् जुन मन्दिरमा लानुहुन्थ्यो कि मेरो त बानी थियो। त्यही भएर मैले पनि जाऊँ न त तिम्रो बर्थडेमा पनि जाऊँ भनेर आएको। सो उसको फर्स्ट टाइम रहेछ, ठिक छ। फर्स्ट टाइम होइन त जे होस् तिम्रो पशुपति त फर्स्ट टाइम आएको 22 वर्षमा।
के भन्छ बर्थडे बेला?
बर्थडेको होला। ठिक छ, पूजा गरेको थियो किन यसरी चाहिँ?
मम्मीहरूले गर्नुहुन्थ्यो, मैले त किन गर्नु र?
हो र, तिम्रो फर्स्ट टाइममा एज अ गर्ल?
ए अँ।
आउँछ होइन त पूजाहरू गर्न? के आउँदैन?
आउँछ यार।
ठिकै छ त। सो अब चाहिँ हामी भित्र छिर्न आँट्यौँ, भित्र छिरेर यता पूजासुजा गरेर निस्किन्छौँ है। सो अहिले चाहिँ ठ्याक्कै मन्दिर घुमेर आयौँ। मेरो टिका देख्न सक्नुहुन्छ, उसको टिका देख्न सक्नुहुन्छ। सो उसको फर्स्ट टाइम थियो। जे होस् अब हामीले जति सक्छौँ त्यति पूजा गऱ्यौँ, हामीले आउने जति पूजा गऱ्यौँ। अनि उसको हात घाँटीमा पनि माला देख्न सक्नुहुन्छ। ऊ जे होस् आज फुल धार्मिक मोडमा छ। त्यहाँ तिथिको बर्थडे होइन तिम्रो? सो आज तिथिको बर्थडे हो, उसको मेन बर्थडे चाहिँ 17 गते हो। अनि त्यतिखेर मैले उसलाई केही गिफ्ट दिनेछु। अनि अहिले पनि गिफ्ट त दिएको छु, देखाउनु मिल्छ कि मिल्दैन तिम्रो त्यो गिफ्ट?
ए।
मिल्छ कि मिल्दैन? देखाइदियो नि त के गिफ्ट दिएको थिएँ मैले तिमीलाई?
यो दिएको थियो।
यो दिएको चाहिँ सानोतिनो गिफ्ट दिएको थिएँ मैले। जसो अब जति पैसा थियो त्यही अनुसारको गिफ्ट दिएको थिएँ। यो मैले धेरै अगाडि दिएको थिएँ, मैले 1-2 हप्ता अगाडि दिएको थिएँ। मसँग पैसा हुन्छ हुँदैन, तर यो अहिले लग्दै गर्दा तिम्रो बर्थडे गिफ्ट भनेर दिएको थिएँ मैले, त्यतिखेर दिएको थिएँ। सो त्यही हो। मेबी अब उसको 29 गते 17 गते 30 ए अप्रिल होइन त, त्यतिखेर केही न केही होइन 30मा छ नि त अहिले पालि त, त्यसमा पनि तिमीलाई केही न केही दिन्छु होला मलाई लागिरहेछ।
29 अप्रिल हो।
सो त्यस्तो महँगो त झन् दिन सक्ने छैन अहिले, मेरो आफ्नै प्रब्लमहरू छ, धेरै कुराहरू छ। सो जति सक्दो त्यही दिन्छु सानोतिनो।
भागेँ तपाईँसँग।
होइन जे होस् भनेको मैले त्यही हो। अहिले चाहिँ अब हामी मन्दिर गयौँ, अब हामी यसो फ्रेस हुन्छौँ, केही खानेकुरा खान्छौँ, अनि खाएपछि ऊ आफ्नो घर जान्छ, म दाइहरूसँग जान्छु। अब चाहिँ हामी जुत्ता लाउन आइरहेछौँ। जुत्ता सफा गर्नु पानी पनि किनिसक्यौँ। ऊ जुत्ता उसले रुटासहरू सब खोलेर ब्यागमा हालेको छ अहिले चाहिँ। जुत्ता अब पानीमा यसो धुने होइन त, धुनु त पानीले राखेर।
खुट्टा धुने।
मलाई मेरो लागि राखिदियो ल। तिम्रो खुट्टा धोएको हेरौँ न अब कसरी धुँदो रहेछ।
कस्तो हो र? एउटा बोतल त पुरा जान्छ होला।
नभन न यहाँ, थोरै थोरै गर न। टिस्यु पनि छ त हामीसँग साँच्ची। मसँग छ।
बस्छ हो, पोल्छ त।
के भन्दा हौ, यो धुने पेन नै हो। थोरै थोरै पानी हालेर के भयो? ल ल न फेरि बसेर गर नि त, यो टिस्युले सफा गरेर यहाँ राख नि त। ल्याऊ।
सामान।
Thank you.
यहाँ सफा गरेर अनि पुसेर बस न सजिलो तरिकाले।
पुरा।
हो नि यस्तो आमुइ नि। अनि फोहोर चाहिँ कता फाल्ने? यता फोहोर फाल्ने ठाउँ होला, त्यहाँ हाल्दैन एकछिनमा।
हाल्ने, हालिदिनु होइन।
यहाँ फोहोर समाउँछु है, फोहोर समाएको छ है हामीले।
Oh my God.
के भयो?
कसरी सफा गर्छ?
सुई सुई सफा न, bang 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 bang.
भयो।
खुट्टा त देखाउँदैन यार मान्छेले, खुट्टा तिरेको नि हेरेको नि पैसा लिन्छ नि बाहिरतिर, खोइ बाहिर बाहिरतिर कि। सो खुट्टा तिम्रो देखाउँदैन। भयो।
एउटा खुट्टा।
भयो, पुस नि त। कति सफा भएको मुइनी खुट्टा, स्तुतिको खुट्टा। अब के खुवाउने हामीलाई बर्थडेमा?
के नखुवाउनु?
र ऊ बर्थडे गिफ्ट देखियो है साथीहरू, हातमा तलको तल्किरहेछ, पहेँलो नतल्किने सेतो तल्किरहेछ।
के पहेँलो?
पहेँलो सुन, सेतो चाँदी। के गर्नु, सेतो दिने हैसियत छ, भविष्यमा पहेँलो दिने के साह्रो र।
कतिको राख्नु?
मुई नै खुट्टा धोएको स्तुतिले। ए धन्नै पुछिदिएको या सुरुमै धुनु पर्न।
काट्नु ल तपाईँ आफै।
ल
अब खुट्टा देखाउँ कि नै?
देखाइदियो मेरो खुट्टाको कसले पैसा तिर्छ त?
अब आयन सरले आफ्नो खुट्टा धुँदैछ मस्तले। कति राम्रो खुट्टा, ओहो।
राम्रो छैन यार। नङ त अस्ति भर्खर काटेको थिएँ, फेरि नङ आएछ यार। ब्याङ बुङ पुछ्दिने त हो नि केटाहरूले त। अब त्यस्तो मिहिनेत गर्न आउँदैन केटाहरूले चाहिँ गर्न आउँदैन।
मैले देखाइनँ यार, कस्तो रे।
यस्तो के बिस्तारै माया लाग्दो गर्ने फेस पनि नि।
भयो भयो, ल छिटो गर्नु।
ए उसले त्यत्रो टाइम लगाएर के भएन। म चाहिँ के सर हेर, हामी यहाँ राखेको छौँ फोहोर चाहिँ अहिले, अब एकछिनमा धुन्छौँ।
तपाईँ पागल, फर्स्टमा त्यो खुट्टा धोयो, त्यो खुट्टा फेरि फोहोर भएन नि। त्यो खुट्टा चाहिँ मोजा लगाएको भए हुन्थ्यो नि, अनि त्यो जुत्तामाथि खुट्टा राखेको हुन्थ्यो नि।
ए अँ त यार,
यस्तो।
यो खुट्टा फोहोर भयो नि त अब। ला क्रेजी भएछ त यार। आइन किन यस्तो, तिमी किन यस्तो?
आयन बोला भएर।
ल अब फेरि धन्नु देख्दिएको यार। तिमी किन यस्तो, किन तिमी किन यस्तो?
कति टाइम लगाउँछ एउटा मोजा लाउन नि। भेरी स्लो, भेरी स्लो।
हल्ला गर्ने भने
यस्तो मान्छेलाई कसले हेर्छ?
तिमीले
मैले त हेरेको छैन यार।
गाई जसरी हेरिरहेछ नि त
अँ, यो जुत्ता कसले दिएको रे?
यो। खोइ यार कुन चाहिँले यार, त्यो गिफ्ट पाएको थियो कि सब्सक्राइबरबाट।
ए साँच्ची हो?
ओ यार सब्सक्राइबर नै हो। तपाईँहरूलाई नि गिफ्ट दिनु मन छ?
मलाई नि बाँकी राख्नु पानी, अलि जुत्ता सघान्छ।
ल ल हजुर, जोको मजुको।
तपाईँ के भन्नु थियो?
तपाईँहरूलाई नि अब यसो केही डोनेसन सोनेसन दिन मन छ, मेरो नयाँ भिडियो स्पोन्सर गर्न मन छ भने चाहिँ कमेन्टमा मैले पिन गरिदिएको छु, गरिदिनु होला। डेली भ्लग डेली भिडियो हाल्न बहुत गाह्रो हुँदो रहेछ साथीहरू, खर्च सब सकिँदो रहेछ। सो यसो छ भने हालिदिनु अलिअलि भए पनि।
यो अति भएन।
होइन नि, अब डेली भ्लग आइरहेछ नि त, कसैलाई सपोर्ट गर्न मन लाग्छ नि त कसैलाई त। अनि गर्न मन छ भने त्यहाँ हालिदिनु, त्यहाँ ठ्याक्कै लिङ्क खोल्न टाइम लाग्छ एकछिन 5-6 सेकेन्ड, त्यसपछि त्यहाँ डोनेसन गर्नु मिल्छ, सेवा खल्ती भिजा।
त्यो होल्ड गर्नुपर्छ भने होइन? के होल्ड गर्नुपर्छ?
कस्तो होला होइन, एकछिन 2-3 सेकेन्ड चाहिँ टाइम लाग्छ नि त लोड हुन, त्यही भनेको।
ए
सो विदेशमा हुनुहुन्छ भने चाहिँ यसो विदेशमा नेपालमा पनि राम्रै कमाइरहेको हुन्छ भने कुनै भिडियो स्पोन्सर गर्न मन छ भने चाहिँ भन्नु होला, लिङ्कमा कमेन्ट छ, त्यहाँ गएर यसो सपोर्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
मैले माने मोजा लाउन आएन जो आयनलाई।
ए फोहोर भएको छ है म त यसो भने। तिमी पुस्ने हो?
अँ यार।
ल।
दुख्यो, मैले के गरेँ मलाई थाहा छैन।
हो र, तिमी त भ्लगर हुनु आँट्नु पर्ने हो त, यति भिडियोमा आइसक्यो, अडियन्सले तिमीलाई मन परिसक्यो। मान्छेहरूलाई इन्डाइरेक्टली मान्छेहरूले मलाई यो भन्दैछन् होला, के भन न, लङ्गुरकै हातमा अङ्गुर के, त्यस्तै टाइपको कमेन्ट आइरहेको थियो नि हो। कसै कसैले जोकर भन्छन् होला मलाई। के गर्नु साथीहरू, अब नेचर यस्तो छ, रमाइलो हाँसी मजाक गर्ने मान्छे छु। मनमा धेरै पीडा भए पनि मुखमा हाँसो ल्याउँछु होइन र? कसरी हेरेको
हो यार, आयनको गफ पट्याउनु हुन्न यार।
हो र? ल ल, दिनु दिनु, फोहोर मलाई दिनु, म फोहोर फाल्ने छु साथीहरू। हामी फोहोर यसरी फाल्दैन। हजुर अब आफै फाल्नु ल हजुर। अब फोहोर फाल्ने ठाउँ कता हो यो त होइन रहेछ, कहाँ त रहेछ फोहोर फाल्ने ठाउँ, कहाँ फाल्ने साथीहरू? गोबर रहेछ। यहाँ भित्र छिर्न आँटेको छौँ। यो यहाँदेखि छिर्न मिल्छ कि मिल्दैन थाहा छैन मलाई। Let's try है। छिर्नु मिल्छ, कहाँ पुग्छ यहाँदेखि?
टिकट चाहिन्छ क्या?
खै यार छिरौँ न। त्यो चाहिँ हामी माथि छिरिरहेछौँ। फर्स्ट टाइम हो मेरो यो माथि गएको। केही छ कि छैन थाहा पनि छैन यार। लास्टमा जोतमा हिँड्नु होला कि यत्रो।
जोतमा जे नि हुन्छ।
हो र, तिमीलाई थाहा होला नि त्यस्तो त। केही छैन त
बाटो छ, अब कहाँ पुग्छ?
लास्टमा मान्छेको अफिसहरू हुनु होला कि।
जाने कि नै?
जाऊँ न जेसुकै होस्।
काम छैन यहाँ आयनको।
ल ल, मेबी हामी मन्दिर ठ्याक्कै उता मेन हाइवे निस्किन्छ जस्तो लाग्यो यार मलाई। हो,
हुन सक्छ, के थाहा।
किनकि यस्तो रहेछ यहाँ चाहिँ। यो सर्टकट हो कि के हो थाहा छैन, लास्टमा बन्द हुन रहेछ त्यहाँदेखि चाहिँ फेरि फर्क्यौँ।
अनि आयनलाई म कुटिदिन्छु।
ठिक छ, अब बिहान बिहानै वक हुन्छ नि। अघि लाइन पनि लाग्यो त्यत्रो, अब यहाँ पनि हिँड्नु पऱ्यो। ठिक छ, होइन खुल्ला जस्तो लाग्यो। छ खुल्ला चाहिँ साथीहरू। कहाँको बाटो निस्केको थाहा छैन, जस आउनु चाहिँ हामी बाहिर निस्किसक्यौँ है, बाहिर निस्किसकेँ। अब हामी यसो के खान्छौँ खानेकुराहरू, अनि खाएर अब मै खुवाउँछु।
आयनले खुवाउँछ।
खुवाउन त अघिदेखि मैले त गरिरहेको छु नि, सो मैले खुवाउँछु। यता पूजासुजा पनि गऱ्यौँ। अनि मलाई पनि त्यस्तो आउँदैन थियो, अलिअलि जे सिकेको थियो त्यही पूजाहरू गऱ्यौँ। अनि उसलाई पनि सिकाएँ मलाई आउने जति। सो त्यही हो, अब हामी ठ्याक्कै खाने ठाउँमा भेटौँ होला। अहिले चाहिँ हामी खाजा खान आइसकेको छौँ। अहिले कुक त्यहाँ छ हाम्रो, अनि ऊ चाहिँ पुरा चिलमा बसिरहेछ, बर्थडेको प्लानिङ गर्दैछ होइन त। अब हामी ठ्याक्कै खान्छौँ, खाएर ठ्याक्कै निस्किन्छौँ होला। खाएर हल्का देखाउँछौँ खाएको, त्यसपछि हामी जान्छौँ आफ्नो आफ्नो घर। म स्टुडियो जान्छु, ऊ आफ्नो घर जान्छ, किन घरमा उसको पाहुनाहरू आउनुहुन्छ होला। के आउनुहुन्न? आउनुहुन्न आज ठुलो मम्मीहरू?
अँ मम्मीहरू त
नमस्ते भनिदिनु ल, आएन नमस्ते भनेको छ भनिदिनु ममलाई, ठुलो मम्मीहरूलाई। ल ल ल, भिडियो हेर्दै हुन्छ नि। नमस्ते आन्टी।
चन्दन चन्दन लाएर मासु खानुहुन्छ हुन्छ नि त।
हुन्छ होला, अब हुँदैन भने माफ पाऊँ होला। अब मन्दिर गएर आइसक्यौँ त, मन्दिर जानु अगाडि त खानु हुँदैन त। सो हामीले खान्छौँ अब गम गमै चिकन।
मेरो मोमो
म चाहिँ खाना खान आँटेको, ऊ चाहिँ घर जान्छ नि त, अब घरमै खान्छु भनेको थियो। के खानु घरमा?
अब हेर्नुपर्छ खाइसकेपछि।
त्यसो पनि थोरैमा अगाउने मान्छे हो। कस्तो भयो तिम्रो आजको बर्थडे? जस मैले गर्दा नयाँ कुरा ट्राई गर्नु पाएछौ।
रमाइलो।
हामी मन्दिर नजाने मान्छे मन्दिर गयौँ नि त,
मन्दिर जान त जान्छु तर यसरी चाहिँ कहाँ।
एक्लै गएको थिएनौँ नि त, आफै हामीले आफैले गएको थिएनौँ, आफैले पूजा गरेको थिएनौँ।
अँ
किन मोस्टली मैले भित्र छिरेपछि सबै कुरा गर्नु लाग्यो कि त्यो दक्षिणाहरू आफै दिने, यताउतै ढोग्ने, पूजा सब उसलाई आफै गर्नु लागेको थिएँ मैले। जस मैले सिकाएँ होइन त ल होइन, त्यस पैसा निकाल्थेँ अनि उसलाई दिन्थेँ क्या, देऊ भनेर यताउति सबैलाई।
हो हो हो।
कस्तो हो भन्छ हौ, होइन न होइन भन, मलाई गफ दियो भने। सो त्यही हो, उसको मेन बर्थडे चाहिँ 17 गते हो नेपाली, इङ्ग्लिस चाहिँ 13 अप्रिल हुन चाहिँ 29मा थियो, योपालि 30मा परेछ। त्यही हो। अनि पोलिहाल्छ नि, विस गरिदिनु उसलाई पनि कमेन्टमा ह्याप्पी बर्थडे भनेर।
पोल्यो।
अनि उसलाई म अब त्यही हो, एज अ सोसियल मिडियामा चाहिँ आजै मात्र विस गर्छु, अब चाहिँ विस गर्दिनँ, 17 गते चाहिँ विस गर्दिनँ म। अनि मेबी अब के छ तिम्रो अब अरू प्लान आजको?
केही छैन, अब घर जाने, सुत्ने।
ठुलोहरूसँग भेट्ने।
अँ।
अब भन्नु सोच्दै हुन्छ केकहरू किन काटेन अहिले, यताउति किन गरेन भनेर। हाम्रोतिर तिथिमा मनाउँदैनौँ क्या हामीले गते नै मनाउँछौँ। सो यताउति हल्का केही हुन्छ भनेर म 17 गते नै सोचेको छु मैले। उसलाई भनेको पनि थिएँ 17 गते नै मनाउने भनेर, होइन भन्दा हो कि होइन?
तर मिल्दैन होला कि।
हेरौँ जे भयो भने। ऊ अब दिउँसोतिर साथीहरूसँग जान्छ होला, म एकछिन मिल्यो भने बिहानतिर एकछिन भेटेर भेट्छु, अनि मिल्यो भने जे हुन्छ जे हल्का केही गिफ्ट दिन सक्छु त्यो। अनि ऊ त्यसपछि ऊ आफ्नो बाटो म आफ्नो बाटो जान्छौँ। तिमी 21मा पुग्यौ है? फर्स्ट गिफ्ट त मैले दिएको होला नि तिमीलाई त बर्थडे अगाडि अगाडि त।
Yes, this.
मामुले के दिस्यो?
लुगा।
हेर्दै हुन्छ होला। हो, कुन लुगा? बर्थडेमा लाउने हो क्या त्यो चाहिँ?
आजै हो birthday.
I mean त्यो चाहिँ त्यो गतेको बर्थडे हो।
अँ, हुन्छ।
अनि बाबाले?
टप हो क्या, बाबाले के दिनु भएन?
बाबाले मामुलाई पैसा दिनुभयो होला, मामुले किनिदिनु भयो कि क्या?
पैसा। होइन, बाबाले पैसा दिनुहुन्छ।
अनि ठुलो मम्मीहरूसँग भेटेको छैन होला। तर म अस्ति नेवारमा त पैसा दिनु रहेछ नि है गिफ्ट भन्दा पनि 500 1000 त्यो कति धेरै, त्योभन्दा धेरै हुन्छ कि। अनि दाइहरूले?
दाईहरू अब काम गरेको दाईहरू भयो भने पैसा दिन्छ, नभए त्यस्तै हो।
दाइहरूले भिडियो हेर्दै होला, बिल्ला गरिस् भन्ला फेरि दिन्छ नि होला। अस्ति पनि दिएको हुन्छ एउटा दाइले त, राम्रै पैसा दिएको हुन्छ उसलाई त यार।
अँ।
त्यस्तो दाइ हाम्रो पनि हुनु यार, हाम्रो दाइहरू त छैन नि यार त्यस्तो। हाम्रो दाइहरूले त गिफ्ट त दिँदैन केही पनि, चक्लेट पनि दिँदैन हो हामीलाई त। अस्तिको बर्थडे चक्लेट पनि दिएन कसैले मलाई।
दिनु।
सो आजको भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विट थियो। के भयो तिमीलाई? गाह्रो भयो? Oh my God. So आजको भिडियो सर्ट एन्ड स्विट थियो। त्यही आजको मेन भिडियो भनेको बर्थडे भ्लग खिच्छु भनेर आएको थिएँ। अनि उसलाई पनि मेमोरिज होस्, बर्थडे भ्लगको खिचाएको छ भनेर हेर्ने सजिलो हुन्छ नि त पछि पछि, त्यही भएर हो। अनि तिमीलाई पनि राम्रो राम्रो लाग्यो होला आजको बिहानै आएर यता मन्दिर सन्दिर गएर। ऊ त घरमा नै उसले पूजा गरेर आएको थियो, यहाँदेखि फेरि यता पनि पशुपति गयो।
अँ।
ऊ चाहिँ माथि चाहिँ घरको, अनि दुइटा उता पशुपतिको।
अनि यो दुइटा एड भयो।
सो हामी खानासाना खाएर हामी निस्किन्छौँ। अब हामी टाइम ल्याप्समा भिडियो हालिदिन्छौँ। सो भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। अब टाइम ल्याप्समा भिडियो सुरु हुन्छ है।